सडकहरूमा काम गर्ने सम्पूर्ण लायन्सका योद्धाहरूलाई म सलाम गर्न चाहन्छु। मलाई लायन्सले 2017मा बोलाउनु भयो, सयौँ स्रष्टा, मलाई गौरव लागेको थियो, अहो म पनि सयौँ स्रष्टाभित्र परेछु। म बच्चा च्यापेर एयरपोर्टतिर गएकी थिएँ। त्यो प्लेन फेरि हाम्रो माथि त्यो पोखरामा घुम्दा घुम्दै फेरि हामी फर्केर आयौँ। अनि नेक्स्ट डे हामी गयौँ। म बच्चा भूचम्पा अर्थक्विकमा जुन सानी बच्ची मैले 12 दिनको बच्चीलाई मैले रेस्क्यु गरेको थिएँ, त्यही नानी बोकेर गएको थिएँ। मलाई चिन्नु चाहिँ भएन त्यहाँ welcome गर्दा, अब को नानीको आमा त्यो अब एयरपोर्टमा आएको हो भनेर मलाई उहाँहरूले स्वागत त गर्नु भएन, पछि चाहिँ चिन्नुभयो। त्यो मेरो परिचय हो। मलाई सानो हुँदाखेरि जहिले पनि के भन्ने सबैभन्दा सुन्दर के हुन्छ भन्दाखेरि मैले सुन्दर नै मेरो आमा देखेँ। उहाँको प्रेम, उहाँले माया गरेको कुराहरू, आफूले खान नपाई नपाई उहाँले पोल्टामा भटमास पोकामा लाएर पटुकामा बाँधेर ल्याएर मलाई चरालाई आफ्नो माउले बच्चालाई खुवाए जस्तो खुवाएको दिनहरू, त्यो जस्तो सुन्दर मलाई केही लागेन। त्यसले गर्दा मलाई जहिले पनि आमा बन्ने, मेरो सबैको लागि आमा बन्ने इच्छा थियो। भले मैले पढ्न पाइनँ र मैले पढ्ने एकदमै इच्छा राखेँ, पढेँ। सिन्काले कोरे तपाईँले इन्टरनेटहरूमा पाउनुहुन्छ, दाईहरू स्कुल जानुहुन्थ्यो र मैले विभेद सानैदेखि देखेँ। घर वरिपरि पनि श्रीमानले श्रीमतीलाई पिटेको देखेँ। त्यस्तो कुरा त्यो विकृतिले गर्दाखेरि मलाई जहिले पनि स्ट्रङ बनायो। कसरी चाहिँ मैले यस्तो के अरे जो ज्यादती कसरी सहन सक्दिनँ, म कसरी आत्मनिर्भर बन्न सक्छु भनेर जहिले मेरो त्यो एउटा सपना थियो। र मैले पढेर पछि मैले स्कुलमा एडमिसन गर्ने मौका पाएँ र धेरै मेहनत गरेँ। वास्तवमा म 10 वर्षको उमेरमा मैले क ख ग घ सिकेको हो, तर म 11 वर्षमा एडमिसन गर्दा क्लास टप गरेँ। त्यतिखेर मलाई चप्पल थिएन, राम्रो लुगा थिएन, हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो। त्यस्तो अब विभेद त मैले धेरै सहेँ जीवनमा। र मैले पढिसकेर पनि यो काठमाडौँमा आउँदाखेरिको धेरै मेरा अथवा जेलमा काम गर्दा धेरै मैले विभेदहरू खपेको छु। तर त्यो विभेद नै मेरो लागि एउटा स्ट्रङ एउटा ऊ बन्यो, म कसरी चाहिँ यो विभेदलाई चिरेर अगाडि बढ्ने। र मैले त्यो अँध्यारोमा पनि जसलाई अपराधी भनेर समाजले तिरस्कार गरेको भित्र पनि मैले सज्जन व्यक्तित्वहरू देखेँ। वास्तवमा त मान्छेको अपराध भनेको त त्यो अपराधलाई चिर्ने भनेको त उसको मानसिकतालाई हो, उसले यदि अपराधै गरेको छ भने पनि। तर व्यक्ति कहिले पनि नराम्रो हुँदैन। त्यो व्यक्ति हिजो नराम्रो थियो भने आज राम्रो पनि बन्न सक्छ भन्ने विश्वास लिएर मैले कन्टिन्यू त्यो अँध्यारोमा लाइट खोज्न थालेँ, बत्ती खोज्न थालेँ। त्यही भित्र मैले अपराधीका बालबालिका भनेर जुन जन्मिनु पाएको छैन, समाजलाई बुझ्न पाएको छैन, ती निर्दोष बालबालिकाहरूलाई लान्छना लगाइन्थ्यो अपराधीका बच्चा भनेर। उनीहरूले तिम्रो आमा फल्ना, तिम्रो बुवा यस्तो भन्दाखेरिको उसको पीडा देखेँ। त्यसले गर्दा मैले त्यसलाई नै मेरो जीवनको गन्तव्य बनाएँ र त्यसमा मेरो प्रेरणा भनेको पारिजात हो, जसले मलाई जेलमा सम्म लिएर जानुभयो। जेलभित्र पनि निर्दोष मान्छेहरू हुन्छन् र मैले अपराधीलाई उन्मुक्ति दिनुपर्छ पनि भन्न खोजेको होइन, अपराधीलाई हामीले प्रोत्साहन दिनुपर्छ पनि भन्न खोजेको होइन। हामीले साँच्चै नै एउटा सुरक्षित समाज बनाउने हो भने चाहिँ हामीले त्यही अँध्यारोबाट सुरुवात गर्नुपर्छ। एउटा बोरामा भएको आलुमा चाहिँ एउटा आलु मात्रै बिग्रेको छ भने त्यो आलुलाई पहिला निकाल्ने काम गर्नुपर्छ, ट्रिटमेन्ट गर्ने काम गर्नुपर्छ भन्ने मेरो एउटा सोच थियो। र मान्छेले अपराधै गर्यो भने पनि उनीहरूलाई कसरी रिफर्म गर्ने र अनि एउटा यो समाजलाई सुरक्षित समाज बनाउने भन्ने कुरामा मैले तल्लीन भएर निरन्तर काम गरेँ। ल लिडरसिप मलाई के लाग्यो भने मैले 2005मा अशोका फेलो पाउँदै गर्दा सोसल एन्टरप्रेन्योर लिडरसिपको अवार्ड पाएको थिएँ मैले, त्यो इनोभेसन अफ प्रिजन रिफर्ममा। त्यही बेलामा यो मोहम्मद युनुसको भन्ने जुन नोबलिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ यो माइक्रो क्रेडिटमा पाउनु भएको थियो। त्यस्तै गरेर महावीर दाईले अशोका फेलो वायरलेसमा पाउनु भएको थियो। वास्तव त्यो इनोभेसन अफ विभिन्न त्यो एउटा लिडरसिप पाउने हरेक कुरा हामीले क्रिएट गर्छौँ। वास्तवमा त्यो धेरै वर्ष समय काम गरेर मेहनत गरेर आएको आइडियाहरू हुन्। कुनै पनि आइडिया गलत हुँदैन। अहिले यहाँहरूले सुन्नुभएको छ सहकारीका कुरा, त्यो वास्तवमा सिद्धान्त गलत होइन। यसलाई हामीले मिसयुज गर्नु, एब्युज गर्नु, त्यो नियमलाई रुललाई मिच्नु नै त्यो त्यसले चाहिँ नराम्रो कुराहरू ल्याउँछ। कुनै पनि प्लेटफर्म गलत हुँदैन। जस्तो यहाँहरूले जुन लायन्स क्लबमा यस्तो राम्रो प्लेटफर्म खोल्नु भएको छ, मौका दिनुभएको छ, अवसर दिनुभएको छ। यहाँले मैले सुनिरहेको थिएँ हाम्रो आज लायन्स चन्द्र कुमार केसीज्यू गभर्नर डिस्ट्रिक्ट 325I का गभर्नर, उहाँले आफ्ना टिमलाई एप्रिसिएट गरेको, अनर गरेको, केयर गरेको। वास्तवमा लिडरसिप भनेको त्यो हो। Leadership is a social process, यो सामाजिक प्रक्रिया हो। हामी कुनै पनि लिडर भएर जन्मेका छैनौँ, हामी आफूले आफूलाई लिडर बनाउने हो। म 2007मा एसिया 21 यङ लिडर भनेर संसारकै मान्छेहरू आउनु भएको थियो, लिडरहरू। त्यहाँ गएँ म सिङ्गापुरमा। I never thought that I was a leader. मैले कहिले पनि त्यो म लिडर हो भनेर मैले सोचेको थिइनँ। जेलमा दिनभरि जान्थेँ, महिलाहरूलाई पढाउँथेँ, मानसिक बिमारी भएका बन्दीहरूलाई केयर गर्थेँ, बालबालिकालाई पढाउँथेँ, त्यसपछि बच्चाहरू रेस्क्यु गरेर लिएर आएँ। अब राख्ने पनि आफैलाई पनि मलाई सर्भाइभ गर्न गाह्रो थियो भने मैले कोही बेला जेलमा काम गर्दै गर्दाखेरि बच्चाहरू बिजोग हुन्थ्यो, बुवा जेलमा हुन्थ्यो, आमा मारेको केसमा, अनि बच्चा बिजोग हुन्थ्यो। अब कतिवटा बच्चालाई बुवाको जेलमा छोरी बच्चालाई राख्न पनि मिल्दैन थियो। मैले नखु जेलबाट मैले सुचेत भन्ने बच्चा पहिलोचोटि निकालेर ल्याएँ। म आफै कलेज पढ्थेँ, एउटा सानो कोठामा बस्थेँ। मैले कोठा 150 रुपियाँमा पहिलो कोठा कुमारी पार्टीनिरी लिएको थिएँ, ढोका राम्रोसँग लाग्दैन थियो। त्यस्तै गरेर पछि म मुभ गरेँ। मुभ गर्ने बेलामा अटोहरू थियो, अटो रिक्सो थियो, 60 रुपियाँ भन्यो। मैले यत्रो कुम्लामा तन्नामा मेरो सामानहरू बोकेर म कुपन्डोल सर्दाखेरि सबैले हेर्दा यङ भर्खरको महिला देखिन्छ। म कलेज बिकम पढ्दै थिएँ, सबैजना तलदेखि माथिसम्म मेरो चप्पल पड्काउने चप्पलदेखि लिएर लुगाहरू हेर्थे र हाँस्थे पनि कति मान्छेहरू। मलाई लाज लाग्दैन थियो। कुनै पनि काम गर्नुलाई लाज मान्नु हुँदैन, बेइमान गर्नुलाई चाहिँ लाज मान्नुपर्छ। मैले जहिले पनि राम्रो काम गर्नलाई, बोल्नलाई मैले कहिल्यै लाज मानिनँ। यदि सत्य कुरा छ भने म निडर भएर नै बोल्थेँ, त्यो पनि एउटा लिडरसिप हो। र आज हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, कतिजनाले आफ्नो आफ्नै ठाउँमा क्लबहरूमा लिड गरेर आउनु भएको छ। यहाँलाई म सम्मान गर्न चाहन्छु। यहाँहरूले सानो कामबाट नै पनि यो लिडरसिप हो तपाईँको भन्न मान्नुपर्छ। किनभने हामीले ठुलो काम गर्दैमा हामी ठुलो लिडर बन्नुपर्छ भन्ने पनि होइन। तपाईँहरूले सानो सानो ठाउँलाई फिक्स गरेर नै आज लायन्स नेपालदेखि विभिन्न कन्ट्रीमा चाहिँ एउटा स्ट्रिङको रूपमा, नेटवर्कको रूपमा बस्नु भएको छ। अलिकति आज नेपालमा केही पऱ्यो भने तपाईँहरू रातारात इमेल गरेर डिजिटल टेक्नोलोजीबाट you collect money and you support the country. र यहाँ मात्र होइन, विभिन्न देशमा त्यो तपाईँको networking, you are the great leader. Might be you are only the one club of leader, but you have a full potential. Do not think that you are the only small club, 15 people's leader, but you are a great leader because you are connected all over the world. त्यो तपाईँको पोटेन्सियल हो, मैले देखेको पोटेन्सियल। र मलाई अर्को कुरा आज के राम्रो लागिरहेछ भने अघिदेखि म अब्जर्भ गरिरहेको छु, मैले कहिले पनि लायन्सले अर्को लायन्सलाई गाली गरेको देखिनँ। That's the great leadership. That's the great civilization. We should learn. I think political leaders should learn that. अनि म त्यो सिटमा बसिरहेको छु, सभा चलाइरहेको छु, सबैभन्दा पहिला अर्कोले अर्काको कहाँ खोट छ त्यही मात्रै हेरिरहेको हुन्छ। हामीले त्यो खोटलाई कसरी रिकभर गर्ने, क्लिन गर्नेतिर चाहिँ हामी समाधानतिर जाँदैनौँ। खालि फल्ना यस्तो, ढिस्का यस्तो, त्यस्तो मात्रै सुनिरहँदा घरिघरि मलाई बेकार पनि लाग्छ त्यो सभामा बसेर सभा चलाइरहँदाखेरि। त्यही बेला मलाई जब मान्छेहरूले चाहिँ नेगेटिभ कुरा गर्न थाल्छ अनि उसको टाइम सकेपछि म काटिदिइहाल्छु। मलाई धेरै म्यानेजरहरूले भन्छ, तपाईँदेखि हामीलाई डर लाग्छ, तपाईँ त्यो सिटमा जाने बित्तिकै हामीले टाइम पाउँदैनौँ कि जस्तो लाग्छ भन्नुहुन्छ। मैले के भन्छु उहाँहरूलाई भने, मैले त्यो टाइम काटेर तपाईँहरूले के सिक्नुहुन्छ भने how to manage the time. तपाईँले 2 मिनटमा तपाईँका हरेक कुराहरू, जनताका कुरा, देशका कुरा कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्ने मैले तपाईँहरूलाई बानी बसाइरहेको छु। र जब तपाईँ त्यो पर्फेक्ट लिडर हुन्छ त्यतिखेर तपाईँले मलाई सम्झिनुहुन्छ। र अहिले धेरै लिडरहरू प्रिपेयर भएरै आउनुहुन्छ त्यहाँ बोल्नुभन्दा अगाडि। हामीले धेरै घन्टा स्टडी, अब मैले यतिको बोल्ने, म पनि त बोल्न नजान्ने मान्छे हो नि, सोझी लाटी भन्थ्यो मलाई पहिला। म पनि सानै थिएँ, सानोमा डर लाग्थ्यो कहीँ जाँदा, बजारमा जाँदा पनि अथवा कुनै उसमा त सभा भनेको त कहिले गइनँ म, बिहेमा पनि म जाँदिनँ थिएँ। तर मेरो कैयौँ वर्ष मैले सिकेको कुराहरूले अहिले म निर्धक्क बोल्न सक्छु।